दिवाकर शाहको घटना भर्खर म सदनभित्र उठाएर आएको हो। जुन देशमा पत्रकार सुरक्षित हुँदैन त्यस देशको लोकतन्त्र सुरक्षित रहन सक्दैन, यो मेरो मान्यता हो। एक एक बजे राति अफिस खोलेर त्यहीँ बियर खाएर चेक बाँड्ने जुन काम भइरहेछ र चेक लिने जाने पनि सरकारकै पार्टीको कार्यकर्ताहरू हुन्छ, जसलाई भर्खर सत्तापक्षको एउटा सभापति शेरबहादुरजीले जनकपुर जाँदाखेरि पुरस्कृत गर्नुभएको थियो। त्यो फोटो चाहिन्छ भने फोटो पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु, सम्मान गरेको छ।
सम्मान गरेको छ।
1 बजे राति कुन आधारमा अफिस खुल्ने छ नि? हाम्रो 10 से 5 अफिस हो नि। 1 बजे राति खोल्ने, बियर त्यहीँ खाने, सबै गर्ने र सिडिओको नाकमुनि, सिडिओ अफिस त्यहीँ छ नि,
आज गृहमन्त्रीले फेरि बोल्नु भएछ, भिजिट भिसामा रवि लामिछाने पनि अमेरिका गएका हुन् कि होइनन् भनेर राष्ट्रसभालाई प्रश्न गरेछ।
होइन?
यो भिजिट भिसा काण्ड के हो मान्यज्यू?
भिजिट भिसा छ भने संसदीय समिति किन बनेन या न्यायिक समिति छानबिन किन बनेन, कर्मचारीको समिति किन बनाइयो?
कहिले यो यसको समाधान हुन्छ?
यदि भिजिट भिसाको तपाईँ कुरा हुन्छ भने संसदीय छानबिन त्यो अर्थ मन्त्रालयमा त्यो मुसा काण्ड हुँदाखेरि संसदीय छानबिन समिति बन्ने, यस्ता त कतिचोटि संसदीय छानबिन समिति बनाएको छ नि। रविले गरेको वाइडवाडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, के रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रविले गरेको गोकर्णी सोटको काण्ड, र रविले यस्ता त तपाईँले 100 काण्डको फेरिस्तमा गनाइदिन्छु, किनकि म लेखा समितिमा छु, हरेक फाइल हामी अध्ययन गर्छौँ। त्यस कारणले यो जुन देशको जम्मै विकृति विसङ्गतिको जर नै काङ्ग्रेस एमाले। रवि लामिछानेको जुन हस्ताक्षर अभियान छ त्यो यिनीहरूको मुटुमाथि ढुङ्ग्रो खेलिराखेको छ, किन जनता त्यसलाई भनिरहेको छ नि। अस्ति नै म एकजना रिसिभ गर्न एयरपोर्टमा गएको थिएँ, त्यहाँ 5-10 जना हामीले भने कि बाबु त्यो रवि पनि बदमास होला, तर त्योभन्दा बढी काङ्ग्रेस एमाले बदमास। रविलाई मैले बारम्बार भन्छु, उसले कति सहकारीमा गर्यो, म उसको कुनै डिफेन्ड गर्न खोजेको होइन, तर 11 लाख भोट काङ्ग्रेस एमालेको खाइदिएछ, त्यो यिनीहरूले पचाउन सकिरहेको छैन, बर्दाश्त गर्न सकिरहेको छैन। कुलमानदेखि लिएर भनौँ न, अनि विजय लामादेखि लिएर राज समालदेखि सन्दुकुरुदेखि सबै राजनीतिमा आउन खोज्दैछन्, किनकि राम्रा राम्रा मान्छे आएर पनि यो फोहोरलाई सफा गर्नुपर्छ। माओवादीको नेता बाबुरामजी हुँदाखेरि एकचोटि टुरी खेलमा भन्नुभएको थियो, खुला मञ्चमा एउटा भाषण गर्नुभएको थियो एमालेको बारेमा, त्यो कुरा वास्तवमा माओवादीलाई लागु हुन्छ। उहाँले भन्नुभएको थियो कि एमालेको लिङ्ग के हो छुट्याइदिनु पर्यो, त्यस्तै अब माओवादीको लिङ्ग छुट्याउनु पर्यो, सत्ता पक्ष कि प्रतिपक्ष यो तपाईँहरूको काम हो, सबै मेरो काम होइन नि। हामीलाई कम दुख दिएछ, तपाईँले कल्पना गर्नुभएको छ? 23 जना सांसद जितेर आउँदाखेरि काङ्ग्रेसमा म जितेर आएको थियो, जस्तै शेरबहादुर देउवा जितेर आएको थियो त्यस्तै म पनि जितेर आएको थिएँ वाम गठबन्धन हुँदा पनि। मलाई पनि त्यति ज्ञान छ नि, म 4 चोटिको सांसद, नयाँ सांसद होइन नि, सरकार सुन्दैन, तर सरकारको दिनगिन्ती 84मा आउँदैछ नि। मैले भने नि कि काङ्ग्रेस एमालेको 10-10 20-20 सिटभन्दा बढी आयो भने मलाई 84को निर्वाचनको रिजल्टपछि मलाई बताउनुला। र देश बिगारेको पनि काङ्ग्रेस एमाले हो, यो त भन्नुहुन्न नि। जस्तै आज युनिभर्सिटीमा भर्ना कुन आधारमा भएछ? मेरिटको आधारमा भएछ। बलियोले जसरी थिचोमिचो गरेको छ, नेपाली जनता जो न्यायप्रेमी जनता छ, जो विकासप्रेमी जनता छ, देशभित्र छ या देश बाहिर छ, उसले सबै हेरिराखेको छ र उसले हिसाब किताब 84मा लिन्छ। यति मात्र मैले बुझेको। दिवाकर शाहको घटना भर्खर म सदनभित्र उठाएर आएको हो। जुन देशमा पत्रकार सुरक्षित हुँदैन त्यस देशको लोकतन्त्र सुरक्षित रहन सक्दैन, यो मेरो मान्यता हो। यो दुनियाँमा किनकि पत्रकारको काम हो देशको व्यथिति विसङ्गति या राम्रा कामको पनि सम्प्रेषण गर्ने, चाहे त्यो भिजुअल मिडियाबाट होस्, चाहे अडियोबाट होस्, चाहे प्रिन्ट मिडियाबाट होस्। तर जुन तरिकाले अहिले सरकारले त्यो निर्देशनमा एक एक बजे राति अफिस खोलेर त्यहीँ बियर खाएर चेक बाँड्ने जुन काम भइरहेछ र चेक लिने जाने पनि सरकारकै पार्टीको कार्यकर्ताहरू हुन्छ, जसलाई भर्खर सत्तापक्षको एउटा सभापति शेरबहादुरजीले जनकपुर जाँदाखेरि पुरस्कृत गर्नुभएको थियो, त्यो फोटो चाहिन्छ भने फोटो पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु, सम्मान गरेको छ।
सम्मान गरेको छ।
सत्तापक्ष त्यो त फोटोै छ नि, तपाईँहरूले फोटो चाहिन्छ भने म दिन्छु।
भनेको दिवाकर शाहमाथि हमला गर्ने नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन्।
त्यसै कारण त नेपाली कङ्ग्रेसको गृह मन्त्रालय भएको कारणले अहिलेसम्म मुद्दा दर्ता भएको छैन, मान्छे समात्या छैन। होइन, त्यही त, त्यसपछि प्रहरी भाग्यो, प्रहरी भाग्यो जब घटना
एकाएक प्रहरी फेरि बचाएर
साथ दिनु गएको प्रहरी भाग्यो।
भाग्यो। किनकि एउटा कुरा त्यहाँको सिडिओएसपीलाई कारवाहीको घेरामा किन नलाउने, किनकि 1 बजे राति कुन आधारमा अफिस खुल्ने छ नि? हाम्रो 10 से 5 अफिस हो नि। 1 बजे राति खोल्ने, बियर त्यहीँ खाने, सबै गर्ने र सिडिओको नाकमुनि, सिडिओ अफिस त्यहीँ छ नि। त्यसै कारणले र त्यो पत्रकार जान बचाएर सिडिओ अफिसमा जान्छ, त्यहाँ प्रहरीले झन् उल्टै त्यहाँ लखेटेर लग्छ। त्यो घटना पुरा घटनाको विवरण लिनु हुन्न, किनकि तपाईँहरू पत्रकार साथीको पनि समस्या के छ भने कुनै पनि घटनाको विस्तृत विवरण नलिने। देशमा असाध्य गरिबी छ, असाध्य शिक्षाको अभाव छ। मैले अस्ति पनि भनेको थिएँ मधेसमा आजसम्म एउटाले त्यतिकै नबुझेको कुराले के लेख्छ कि मधेसमा मेडिकल कलेज छ, Janaki medical college, Janaki medical college private छ, एउटा पनि सरकारी मेडिकल कलेज छ, एउटा पनि सरकारी इन्जिनियरिङ कलेज छ, एउटा पनि सरकारी एग्रिकल्चर कलेज छ। मधेसलाई अनि अन्नको बास्केट भनिन्छ, तर त्यहाँ एउटा पनि एग्रिकल्चर कलेज छैन। यताको दिनमा एउटा पनि कुनै ब्यारेज बनाएको छैन।
म यताको दिनमा भन्दैछु, पञ्चायतमा बागमती बनाएको छ बेग्लै कुरा हो, पञ्चायतमा सुनसरी बनाएको छ त्यो बेग्लै कुरा हो। गण्डक सुनसरी कोशी सब पञ्चायतको बेलामा बनेको, यसले बहुदल आएदेखि गणतन्त्र आएदेखि होइन। यिनीहरूको योजना त के हो भने हिजै पनि मैले प्रचार देखिरहेको थिएँ सहरी विकास मन्त्रीको कि काठमाडौँमा एउटा राम्रो हल बन्छ, त्यो होइन ठुलो हल सिटी हलमा बन्ने कुरा छ, सभा हल बन्दैछ।
कभर
खालि सभा हल बनाउनेले खालि कमिसनको चक्करमा त्यो प्रचार त कहिले पनि प्रधानमन्त्री कार्यालय, मन्त्रीको कार्यालयबाट, शिक्षा मन्त्रीको कार्यालयबाट त आएन कि एउटा राम्रो युनिभर्सिटी बन्दैछ, राम्रो अस्पताल बन्दैछ, कहीँ पनि प्रचार आउँदैन। मन्त्रीको कमिसन आउने कुरामा जहाँ पनि बिल्डिङ बनाउनु 5-7 जना बिल्डिङ बनाउनु बिचौलिया ठेकदार छन्, तिनीहरूले पहिले मन्त्री सचिवहरूलाई कमिसन दिन्छ। त्यस कारणले मन्त्रीहरूले खालि बिल्डिङ बनाउनेमा छ, चाहे त्यो मन्त्री क्वार्टर होस्, चाहे मुख्यमन्त्री क्वार्टर होस्, चाहे प्रदेश प्रमुखको क्वार्टर होस्, चाहे गृह मन्त्रालय होस्, चाहे सर्वोच्च अदालतको बिल्डिङ होस्, चाहे संसद भवन होस्, यो सबै बनाउने देशभरिमा जताततै
भनेको भ्रष्टाचारकै लागि हो भन्ने।
भ्रष्टाचारको लागि हो। त्यो विशुद्ध भ्रष्टाचारको लागि, भ्रष्टाचार नभएको लागि नभएको भए युनिभर्सिटी बन्थ्यो, स्कुल बन्थ्यो, कलेज बन्थ्यो, अस्पताल बन्थ्यो। कहीँ पनि एउटा आवासीय अस्पताल स्कुल बनाएको छ देशभरिमा मलाई बताउनु त। जो मधेसी बोल्यो त्यसलाई मुद्दा लगाइदिने, जो मधेसी अगाडि बढ्न खोज्यो त्यसलाई चुनाव हराउन यहाँबाट गर्ने। जस्तै हामी नै बोल्ने मधेसीमध्ये पढ्छु भने हामीलाई कम दुःख दिएछ, तपाईँले कल्पना गर्नुभएको छ? 23 जना सांसद जितेर आउँदाखेरि काङ्ग्रेसमा म जितेर आएको थियो, जस्तै शेरबहादुर देउवा जितेर आएको थियो त्यस्तै म पनि जितेर आएको थिएँ वाम गठबन्धन हुँदा पनि। तर हामीलाई बोल्नलाई के गर्यो, मलाई होस् चाहे मिनेन्द्र रिजाललाई होस् चाहे स्वर्णिम वाग्लेलाई होस्, सबैलाई अनि बाटो निक्ल्ने कि त्यहाँ यसम्यानको खोजी हुन्छ, व्यापारीको खोजी हुन्छ, पैसा दिने ठेकदारको खोजी हुन्छ, जग्गा दलालको खोजी हुन्छ, रक्सीको व्यापारीको तस्करको खोजी हुन्छ। त्यस्ता मान्छेको आजै तपाईँले देख्नुभएको छ एउटा पार्टीको महामन्त्रीलाई, एउटा प्रदेशको महामन्त्रीलाई कारबाही गर्न मिल्छ? तर विक्रम खनाललाई त कारबाही गरेन, किनकि कमजोर ग्रुपको थियो, शेखर ग्रुपको थियो। शेखर ग्रुपले आफ्नो कार्यकर्तालाई संरक्षण गर्न सकेन भने शेखर कसरी पार्टीमा नेता इस्टाब्लिस हुन्छ? म सिधा प्रश्न छ, हामी हरेक घटनामा हरेक पार्टीको घटना पनि निहालिराखेको हुन्छौँ। कुनै पार्टीको घटना नितान्त नीति व्यक्तिगत पार्टीको हुन सक्दैन, त्यो देशको हुन्छ, किनकि त्यो पार्टी देश चलाइराखेको हुन्छ, त्यसको काम कारबाहीले देशमा प्रभाव पर्छ।
तपाईँले सदनमा उठाएका विषयवस्तु सुन्छ सरकारले? हामीलाई त कहिले सुन्ला, तपाईँले उठाएका विषय त बेला बेला गुनासो गरिरहनुहुन्छ।
होइन, मैले सरकारलाई सुनाएको होइन नि, म नेपाली जनतालाई सुनाएको।
रोस्टमबाटै जानुहोस्
मलाई पनि त्यति ज्ञान छ नि, म चारचोटिको सांसद, नयाँ सांसद होइन नि। सरकार सुन्दैन, तर सरकारको दिनगिन्ती 84मा आउँदैछ नि। मैले भने नि कि काङ्ग्रेस एमालेको 10-10 20-20 सिटभन्दा बढी आयो भने मलाई 84को निर्वाचनको रिजल्टपछि मलाई बताउनुला। काङ्ग्रेस एमाले
भनेको नयाँ अनुहारहरूले अब कब्जा गर्दैछ 84।
भनेको 10 सिटभन्दा माथि जाँदैन काङ्ग्रेस एमाले।
प्रत्यक्ष कुरा गर्दैछु, 10-20 सिटभन्दा बढी जाँदैन, ए छुट्टी छुट्टी लड्यो भने। तर उनीहरू डराएर काङ्ग्रेस एमाले नै गठबन्धन गर्छ। जस्तै लास्ट टाइममा काङ्ग्रेस डराएर नै 5 पार्टीको गठबन्धन गर्यो, जसमा माओवादीको पनि बेरा पार लाग्यो, बैतरणी पार भयो। छुट्टै छुट्टै 3टा पार्टी लड्यो भने तिनटै पार्टीको माओवादीको त 5 सिट पनि आउँदैन, काङ्ग्रेस एमालेको 10-20 सिट पनि आउँदैन, छुट्टै छुट्टै लड्न आँट छ। यो अराजकता होइन?
अब छुट्टा छुट्टै लड्ने उहाँले भन्नुभएको छ।
होइन, अहिले नै सदनमा भन्यो त्यो काङ्ग्रेसको प्रमुख सचेतकले, उनीहरूको सिद्धान्त के हो? जब सिद्धान्तको कुरा गर्यो, आस्थाको कुरा गर्यो, कुन सिद्धान्तमा छ कि एमाले काङ्ग्रेस मिल्ने, कुन सिद्धान्तमा लोकतान्त्रिक जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार दुनियाँमा बनेको छ? कहिले पनि इन्डियामा कल्पना गर्न सकिन्छ बीजेपी काङ्ग्रेस मिलेर सरकार बनाउँछ? यहाँ नीति छँदै छैन, सिद्धान्त छँदै छैन, स्वार्थ छ।
नेता छ।
नीति एउटा छ, स्वार्थ नीति, कि आफ्नो स्वार्थ कसरी पुरा हुन्छ, कसरी देश लुट्न पाउँछु। काङ्ग्रेस एमाले मिलेको देश लुट्नको लागि हो, भ्रष्टाचारबाट जोगिनको लागि हो।
प्री इलेक्सन अलायन्सलाई रोक्न सकिन्छ कि सकिँदैन? तपाईँ त नीति निर्माणकर्ता हुनुहुन्छ, के हो, के हुन्छ यो प्री अलायन्स सिस्टमलाई रोक्ने कि नरोक्ने?
होइन, मैले भने कि यिनीहरू आफ्नो सर्भाइभलको स्टेजमा चलिरहेछ, स्ट्रगल फर सर्भाइभल भन्छ भने यिनीहरू हो, जहाँ जहाँ यिनीहरू कमजोर हुन्छ मिलेर पनि आफू आफ्नो बचाउन खोजिरहेको, अस्तित्व बचाउन।
जहाँ जहाँ स्वार्थ देखिन्छ त्यहाँ सबै ठाउँ मेलमिलाप हुन्छ।
आजको दिनमा काङ्ग्रेस एमालेको जनतामा अस्तित्वको खतरा छ। तपाईँ महामन्त्रीसँग प्रश्न सोध्नु न, तपाईँको किन त्यो क्रियाशील पुरानो नवीकरण गरिरहेको छैन? नवीकरण त भइरहेको छैन नि। जो लिएको सदस्यता छ त्यो पनि क्रियाशील लिन तयार छैन
तर यो देशको शक्ति भनेकै काङ्ग्रेस एमाले हो, प्रतिस्पर्धी नै काङ्ग्रेस एमाले हो। उहाँले भनिरहनु भएको छ बारम्बार। अब चुनाव।
र देश बिगारेको पनि काङ्ग्रेस एमाले हो, यो त भन्नुहुन्न नि। जस्तै आज युनिभर्सिटीमा भर्ना कुन आधारमा भएछ? मेरिटको आधारमा भएछ? मेरिटोक्रेसीलाई क्षय हुने देशको लागि तपाईँ भन्नुहुन्छ कि यही प्रतिस्पर्धी यही मूल आधार हो। अदालतलाई दलीय अड्डा बनाइदियो, दलीय कार्यकर्ताको अड्डा बनाइदियो। अदालतमा काङ्ग्रेस एमाले बाहेक के कुनै पनि स्वतन्त्र मान्छे त्यहाँ नियुक्ति नहुने? तपाईँले मलाई बताउनु न। काङ्ग्रेस एमाले 48 सालदेखि अहिलेसम्मको व्यथितिको जिम्मा लुट्ने मात्र होइन, जिम्मा पनि लिनु पऱ्यो कि देशको विकास हुन सकेन। देशमा हामी युनिभर्सिटी खत्म गरेँ, देशको स्वास्थ्य शिक्षा समाप्त गरेँ, देशमा।